छोडेर राजदरबार फर्काउनु पर्यो।
छोडेर फर्के। अब त्यहाँ फर्केपछि अब केही भएन।
त्योभन्दा ठुलो अपमान त केही पनि भएन। हो,
अनि त्यसपछिबाट चाहिँ उनले त्यो मकवानपुरको घटना जति छ नि फिराद, त्यो सबै जेठा मुमाको हजुरमा पेश गरे।
यस्तो भयो, यस्तो भयो, यस्तो भयो।
न नरुबाल शाहलाई भने, न आफ्नी आमा कौशल्यावतीलाई भने। यस्तो भयो जेठा मुमा, यसो भनिन्, हजुरको पनि कुरा काटिन् महारानीले। मैले फेरि त्यो मकवानपुरकी महारानीले चाहिँ चन्द्रप्रभाको कुरा काटेकोलाई दुईवटा दृष्टिकोणबाट हेरेँ सर, एउटा पोजिटिभ एउटा नेगेटिभ। नेगेटिभ दृष्टिकोण, सिन्दुर हालेर दुलै जिम्मा दिइसकेपछि सम्झिनीको कुरा काट्नु अनादर हो, अपमान हो, त्यो राम्रो कुरा होइन। पोजिटिभ के भन्दाखेरि त्यति बेला हजुरको चाहिँ बाटोघाटोको कन्सेप्ट नै छैन, मोटर बाटोको, मोटरको आविष्कारै भएको छैन, सञ्चार माध्यम भनेको त केही पनि छैन, हुलाकीको चिठी बाहेक, गोरेटो बाटो बाहेक केही छैन।
हो हो।
भौतिक रूपमा गोर्खादेखि मकवानपुरको दूरी पनि धेरै लामो छ। त्यस्तो विकट परिस्थितिमा सञ्चारको माध्यम छैन, बाटोघाटो छैन, भौतिक दूरी त्यति टाढा छ तापनि 24 राज्यमा गोर्खा दरबारमा चन्द्रप्रभावतीको प्रभाव रहेछ, हैकम छ भन्ने कुरा त उनलाई पनि थाहा रहेछ नि।
उनीहरूले पहिले हल्ला सुनिसकेका रहेछन्।
सुनेको नि, चन्द्रप्रभावतीको चाहिँ राज्य प्रशासनमा ठुलो भूमिका छ गोर्खा राज्यमा भन्ने त चाहिँ मकवानपुरलाई पनि थाहा रहेछ नि त।
24 राज्यमै हल्ला फैलिसकेको रहेछ।
पुरै हल्ला फैलिरहेको थियो नि, गोर्खाकी शक्तिशाली भनेको चन्द्रप्रभा हुन्। हुन त नरबहादुर शाहका चारवटी रानी हुन् नि विवाहित, जेठी चन्द्रप्रभा हुन्, माइली चाहिँ पृथ्वीनारायण शाहकी आमा कौशल्यावती हुन्, साइली चाहिँ पर्वतकी बुद्धिमती हुन्, कान्छी तनहुँकी सुभद्रावती हुन्।
हो।
चारवटी विवाहित रानी हुन् नि। चारवटी विवाहित रानीमा तिनटी रानीपट्टि दुई दुईवटा राजकुमार छन् होनहार, तर एउटा मात्र निसन्तान चन्द्रप्रभावती छन्। एउटा निसन्तान महारानी, फेरि चलन त हाम्रो परम्परा के छ भने हजुरको जुन रानीपट्टि युवराज जन्मियो तिनै रानी प्यारी हुन्छन् नि जहाँ पनि, तर उनी एक्लै निसन्तान छिन्, तर तिनटी चाहिँ दुई दुईवटा छवटा राजकुमारकी आमाको अगाडि उनको अगाडि नतमस्तक छन्, उनको भूमिकै छैन।
तैपनि उनको प्रभाव छ।
त्यसपछि ल जेठा मुमा यस्तो यस्तो भयो, हजुरको पनि कुरा काटिन्, अब चाहिँ यस्तो अनादर भयो, म त रित्ती आएँ मुमा भनेपछि त्यहाँबाट भारदारी सभा राजसभा बसालेर ल अब यी पहाडिया राजा रजौटाहरूका छोराछोरी बिहा नगर्ने, अब लेनदेन नगर्ने, अब चाहिँ हामीलाई भोलि गएर राज्य विस्तार पनि गर्नु छ, राज्य विस्तार गर्न हतियार पनि चाहिन्छ, कालीगढ पनि उतिबाट ल्याउनुपर्छ, अब चाहिँ दक्षिणतिर डोला खोज्न पठाउने भनेर भानु अर्याल जोशीलाई चाहिँ डोला खोज्न भनेर काशी पठाइन्, खर्च पर्च दिएर पठाइन् उनले।
ए
पठाएपछि काशी गएपछि ती भानु अर्याल जोशीले मेसो पाएनन्,